मलेसियाबाट you mobile सिमबाट चाहिँ रिचार्ज यसरी लगाउने र यहाँनिर तपाईँ कलमा गइसके पछाडि *118 थिच्नुहोस्, ह्यास गर्नुहोस्, कल गर्नुहोस्। त्यस पछाडि रिप्लाईमा यहाँनिर नो नो लेख्नुहोस्, 99 थिचिदिनुहोस्। यहाँ नेक्स्ट लेखिएको छ। त्यस पछाडि यहाँनिर 2 नम्बरमा लेखेको छ टपअप सर्भिस लेखेको छ, 2 नम्बरमा 2 नम्बर रिप्लाई दिनुहोस्। त्यस पछाडि यहाँनिर 5 नम्बरमा हेर्नुहोस्, यहाँनिर इन्ट्री एयर टाइम ट्रान्सफर लेखेको छ, 5 नम्बर चुज गर्नुहोस्। अनि त्यस पछाडि यहाँनिर नेपाल लेखिएको छ, नेपाल थिच्नुहोस्। नेपाल अथवा तपाईँ जुन देशमा पठाउन चाहे पनि यहाँ चाहिँ नेपाल रहेको छ, नेपालको हामीले चुज गर्छौँ। नेपालमा 5 नम्बरमा छ नेपाल, चुज गर्नु। र त्यस पछाडि यहाँनिर चाहिँ तपाईँले आफ्नो कुन देशमा पठाउन चाहनुहुन्छ त्यो, अब नेपालमा पठाएपछि नेपालको नम्बर हाल्नु पऱ्यो। यहाँनिर नेपालको पठाउँदै गर्दाखेरि प्लस सुरुमा 977 हान्नुपर्छ, 977। र जस्तो मैले एउटा नम्बर चुज गरेँ, 98 62 14 79 02 हान्थेँ मैले, 7902 मैले हानेँ, जस्ट मैले चिज चुज मात्रै गरेँ। अनि यहाँ रिप्लाई दिनुहोस्। यहाँ दिइसकेपछि अनि यहाँनिर एड टाइम रिचार्ज, 2 नम्बरमा इन्टरनेट डाटा, 0मा ब्लक, यो ब्याक गर्न चाहनुहुन्छ भने 0 अथवा 00 गऱ्यो भने फर्स्ट टाइममा आउनको लागि, सुरुको वेबमा आउनको लागि त्यो काम गर्छ। तर तपाईँहरूले चाहिँ यहाँनिर 1 नम्बरको चुज गर्नुहोस्, यो चाहिँ रिचार्जको लागि 1 नम्बर। त्यस पछाडि यहाँनिर कति रुपियाँ लगाउने त होइन, यहाँनिर अब जस्तो यहाँ नेपाली 50 रुपियाँ लगाउनु पऱ्यो भने यहाँको 3 रिङ्गेट लगाउनु पऱ्यो, 3 रिङ्गेट लगाउनु पऱ्यो। नेपाली 100 रुपियाँ लगाउनु पऱ्यो भने 5 चाहिँ यहाँनिर तपाईँले 5 रुपियाँ लगाउनु पऱ्यो, 5 रिङ्गेट लगाउनु पऱ्यो, यहाँ देखाएको छ। यसलाई थिचेर तपाईँले रिप्लाईमा यसलाई जस्तो अब 50 रुपियाँको नेपाल 50 रुपियाँको पठाउनु पऱ्यो भने 3 नम्बर, 3 रिङ्गेट छ नि त यो सुरुमा। जस्तो यहाँनिर 1 नम्बर छ सुरुमा, 1 नम्बर तपाईँले रिप्लाई दिनु पऱ्यो, 1 नम्बर। अथवा यदि 100 रुपियाँ पठाउन चाहनुहुन्छ भने 2 नम्बर रिप्लाई दिनुहोस्, 3 नम्बर रिप्लाई दिनुहोस्, 4 नम्बर रिप्लाई दिनुहोस्। जस्तो मसँग पैसा छैन यसमा, त्यही भएर मिल्दैन। तर जस यसरी चाहिँ तपाईँले पठाउनु रिप्लाई दिए पछाडि त्यहाँनिर चाहिँ कन्टिन्यू अथवा कन्फर्म भन्ने आउँछ। अनि कन्फर्म गर्नुभयो भने चाहिँ तपाईँको रिचार्ज लाग्छ। ल,